क्लास 11 को फिजिक्स, त्यसमा पनि डीसी सर्किट, केही बुझिँदैन, टाउको दुखिसक्यो। हजुरलाई यदि यस्तै खालको थट आउँछ भने हजुर एकदम ठिक भिडियोमा आइपुग्नु भएको छ। हजुर अहिले पक्का पनि कुनै टिकटक भिडियोबाट रेफर भएर आउनु भएको होला। केही छैन, आज हामी यो भिडियो एउटा लङ फर्मेटमा गर्न गइरहेछौँ र यो भिडियोमा हामी फ्रम जिरो टु हिरो होइन, from zero to super hero मोडसम्मको सबै बेसिक कन्सेप्ट चाहिँ यही भिडियोमा गर्न गइरहेछौँ, ठिक छ। सो यदि हजुरलाई अहिले टाइम छैन भने यो भिडियो सेभ गर्नुहोस्, पछि हेर्नुहोला। तर म रिक्वेस्ट गर्न चाहन्छु कि यो पुरै भिडियो एक सर्टमा गर्नुहोला है। म प्रमिस गर्छु हजुरलाई फिजिक्समा यो टपिकमा कुनै पनि डाउट रहन दिने छैन, ठिक छ। So my name is Vivek Ansari, I welcome you to my YouTube channel Physics Recharge. Let's begin from the concept. अब हामी स्टार्ट गरौँ जहाँबाट पुरै इलेक्ट्रिसिटी स्टार्ट हुन्छ है। सबभन्दा पहिला हामीले बुझ्नु पर्यो इलेक्ट्रोनको बारेमा है। क्लास 11 को इलेक्ट्रोस्ट्याटिक्स र क्लास 12 को इलेक्ट्रिसिटी, पुरै कहानी चाहिँ इलेक्ट्रोनबाट नै सुरु हुन्छ, ठिक छ। इलेक्ट्रोन के हो? एटमको एउटा कन्स्टिट्युएन्ट पार्टिकल हो। एटमभित्र हुने चिजलाई, एउटा चिजलाई हामी इलेक्ट्रोन भनेर चिन्छौँ। अहिले म भन्छु यसको बारेमा है। जब पनि म हजुरलाई इलेक्ट्रोन भन्छु नि, हजुरले इलेक्ट्रोन भनेपछि एउटा यस्तो खालको स्फेरिकल बल होइन, जस्तो एउटा क्रिकेट बल जस्तो हुन्छ नि, त्यस्तो खालको इलेक्ट्रोन बल भन्ने एज्युम गर्नु होला है। हजुरको एजम्सनमा इलेक्ट्रोन, हजुरको इमेजिनेसनमा इलेक्ट्रोन कस्तो हुनुपर्छ? यस्तो हुनुपर्छ। इलेक्ट्रोन कस्तो हुनुपर्छ? यस्तो। इलेक्ट्रोन भन्ने बित्तिकै हजुरको माइन्डमा एउटा यस्तो खालको स्फेरिकल बल हुनुपर्छ, ठिक छ। अब इलेक्ट्रोनको टोटल दुईवटा अवस्था हुन सक्छ है। या त इलेक्ट्रोन रेस्टमा हुन सक्छ, रेस्टमा हुन सक्छ, या त इलेक्ट्रोन मोसनमा हुन सक्छ है, मोसनमा हुन सक्छ है। अब इलेक्ट्रोन एक्चुअलीमा यिनीमध्ये कुन अवस्थामा हुन्छ? सर कुनै पनि नै। कसरी? इलेक्ट्रोन एक्चुअलीमा यदि इलेक्ट्रोनलाई फ्री राख्ने हो, यदि इलेक्ट्रोनलाई फ्री राख्ने हो भने इलेक्ट्रोन जहिले पनि र्यान्डम मोसनमा हुन्छ। कस्तो हुन्छ? यस्तो खालको र्यान्डम मोसनमा हुन्छ। कस्तो खालको मोसनमा हुन्छ? र्यान्डम मोसनमा हुन्छ। तर नेचर यानि कि प्रकृतिले इलेक्ट्रोनलाई धेरै ठाउँमा साइडबाट अरू इलेक्ट्रोनहरूले च्यापेर, साइडबाट अरू इलेक्ट्रोन्सहरूले च्यापेर रेस्टमा राखेको हुन सक्छ। प्रकृति यो वुडमा, प्लास्टिकमा, सबैमा इलेक्ट्रोन्स हुन्छ, तर सबै इलेक्ट्रोन्सहरू यस्तो खालको च्यापेर इलेक्ट्रोनलाई रेस्टमा राखिन्छ। यदि यो इलेक्ट्रोनमा मैले यो इलेक्ट्रोनलाई हटाइदिने हो भने, यी सबै इलेक्ट्रोनलाई हटाइदिने हो साइडबाट, र यो इलेक्ट्रोन यदि बिचमा इलेक्ट्रोन फ्री भयो भने त्यो फ्री इलेक्ट्रोन चाहिँ यसरी नै ऱ्यान्डमली यताउति zigzag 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 move गर्छ, ठिक छ। सो फर्स्ट कन्सेप्ट, यदि इलेक्ट्रोन रेस्टमा छ भने त्यसको प्रपर्टी एकदम सिम्पल हुन्छ। त्यो पुरै ब्रान्चलाई हामी इलेक्ट्रोस्ट्याटिक भनेर पढ्छौँ। के भनेर पढ्छौँ? इलेक्ट्रोस्ट्याटिक। यो वर्ड कहाँबाट आएको हो? यो वर्ड कहाँबाट आएको हो? इलेक्ट्रोन स्ट्याटिक। स्ट्याटिक भनेको रोकिएको, ठिक छ। तर यदि यो इलेक्ट्रोन मोसनमा छ, कस्तो खालको मोसन? यस्तो खालको नै। यदि यो इलेक्ट्रोन एउटा एभरेज मोसनमा छ, यस्तो खालको एभरेज मोसनमा छ भने त्यतिखेर यो कन्सेप्टलाई पढिन्छ हामी करेन्ट इलेक्ट्रिसिटीमा पढ्छौँ। केमा पढ्छौँ? Current electricity. एउटा सानो ब्रेकडाउन दिइदिन्छु हजुरलाई, म एउटा सानो ब्रेकडाउन दिइदिन्छु कि 11मा हामी के पढ्छौँ र 12मा हामी के पढ्छौँ। एकदम सिम्पल ब्रेकडाउन छ। 11मा सबभन्दा पहिला हामी पढ्छौँ इलेक्ट्रिक चार्जको बारेमा। के को बारेमा पढ्छौँ? Electric charge. Charge भनेको के हो त्यो पनि अहिले हामीहरू राम्रोसँग बुझ्छौँ। अहिलेको लागि इलेक्ट्रोनको समूहको नाम चाहिँ के हो? चार्ज हो है। ओके, त्यस पछाडि नेक्स्ट च्याप्टर पढ्छौँ इलेक्ट्रिक फिल्ड, ठिक छ। र नेक्स्ट च्याप्टर छ इलेक्ट्रिक पोटेन्सियल, र अर्को छ पोइन्ट क्यापेसिटेन्स एन्ड डाइइलेक्ट्रिक्स। अर्को के छ? क्यापेसिटेन्स एन्ड डाइइलेक्ट्रिक्स। म यति डिटेलमा ब्रेकडाउन किन गर्दैछु? किनभने यो भिडियो पछि हामीले कहिले पनि बेसिक्स डाउट, इलेक्ट्रिसिटीको कहिले पनि बेसिक डाउटमा अल्झिनु भएन। हामीलाई धेरै कुरा गर्नु छ, इलेक्ट्रिसिटी is very important है। ओके, त्यसपछि हामी जान्छौँ करेन्टमा। करेन्टमा जो फर्स्ट कन्सेप्ट हामीले पढ्छौँ त्यो हो डीसी सर्किट, जो हाम्रो आजको मेन टपिक हो। त्यसपछि आउँछ इलेक्ट्रिक सर्किट। त्यसपछि आउँछ थर्मो इलेक्ट्रिक इफेक्ट।
Thermoelectric effect, thermoelectric effect. त्यसपछि आउँछ म्याग्नेटिक फिल्ड, यानि कि magnetic effect of current, magnetic effect of current. त्यसपछि आउँछ म्याग्नेटिक प्रपर्टिज, म्याग्नेटिक प्रपर्टिज। त्यसपछि आउँछ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। त्यसपछि लास्टमा आउँछ एसी सर्किट, एसी सर्किट्स। अब यिनी मध्ये हामी 11मा पढ्छौँ यो एउटा च्याप्टर जसमा इलेक्ट्रोन रेस्टमा छ, प्लस 12को बेसिक्स पनि हामी 11मै पढ्छौँ। र ट्रस्ट मी, यदि हजुर यो 4 च्याप्टरमा कमजोर हुनुभयो क्लास 11मा भने 12मा अटोमेटिकली हजुर यी सबै च्याप्टरमा इजिली विक भइहाल्नुहुन्छ है। ओके, सो यो पोर्सन हामी पढ्छौँ क्लास 11मा यो आउँछ 16 मार्क्स, ठिक छ। त्यसैपछि यो पोर्सन हामी पढ्छौँ 12मा, जो 12मा आउँछ 22 मार्क्स, 11मा 16 मार्क्स, 12मा 22 मार्क्स, ठिक छ। सो यसको मार्क्सको वेटेज पनि फिजिक्समा धेरै इम्पोर्टेन्ट छ। र हामी चाहिँ ओभरअल यो जुन डिसी सर्किट छ नि, यो दुई भागमा गर्छौँ। आज जहाँ चाहिँ म बेसिक चार्जको कुरा गर्छु, जो किनभने मलाई डिसी सर्किट बुझाउनको लागि बेसिक चार्जको बारेमा हजुरहरूलाई बुझाउनु पर्ने, त्यो बुझाएर म डिसी सर्किट पुरै एउटा भिडियोमा कम्प्लिट गर्छु। र दोस्रो भिडियोमा हामी चाहिँ यी च्याप्टर्सहरू वान बाई वान सबै वान सिङ्गल सर्ट भिडियोमा गर्छौँ, ठिक छ। So please be patient. Copy निकाल्नु भएको छैन भने कपी निकालिदिनुहोस्, क्यालकुलेटर समात्नुहोस् आफ्नो हातमा र एउटा राम्रो पेन लिएर बस्नुहोला। हामी चाहिँ डाइभ डाउन गर्न गइरहेछौँ in the field of electrostatics र डिसी सर्किट। ओके, सो हामीले एउटा यो मोसनको कुरा है। सो सबभन्दा फर्स्ट यसमा जो म हजुरहरूलाई बेसिक कन्सेप्ट बुझाउन चाहन्छु, त्यो कन्सेप्ट चाहिँ एउटा current concept, concept of current है, concept of current. Concept of current बुझ्नको लागि हामीलाई पहिला जसरी हामीले यहाँ कुरा गऱ्यौँ नि कि हामी चार्जको बारेमा कुरा गर्छौँ, सो पहिला एउटा माइन्डमा इमेजिन गर्नुहोस् कि चार्ज भन्ने चिज के हुन्छ है। सो माइन्डमा इमेजिन गर्नुहोस् कि चार्ज भन्ने चिज के हुन्छ। सो चार्ज भन्ने बित्तिकै म तिमीलाई एउटा यसको एकछिनको लागि हामी यसमा केमिस्ट्रीमा डाइभ डाउन गरौँ, एकछिन हामी केमिस्ट्रीमा डाइभ डाउन गरौँ र चार्जको कन्सेप्ट उठाएर ल्याउँ है। चार्जको कन्सेप्ट उठाएर ल्याउँ। त्यो चार्जको कन्सेप्ट उठाउनको लागि हामीले सबभन्दा पहिला समात्यौँ एउटा सोडियमलाई। सबभन्दा पहिला मैले कसलाई लिएर आएँ, एउटा सोडियमलाई लिएर आएँ, सोडियमलाई लिएर आएँ, यहाँनिर छ सोडियम है, सोडियमको एटम हो है। म यसको बारेमा हल्का विस्तारमा भन्न चाहन्छु। जुन यो बिचमा हेर्नु हुँदैछ नि, यो बिचमा जो यसको बिचको भाग छ नि, यसलाई हामी भन्छौँ न्युक्लियस, यसलाई हामी भन्छौँ न्युक्लियस। जुन यो लाइनहरू हेर्नु हुँदैछ नि, these lines are orbits. र जुन यो ब्लू ब्लू कलरको हजुर हेर्नुहुँदैछ, these are electrons, these are electrons. Nucleus भित्र के हुन्छ? न्युक्लियस भित्र हुन्छ न्युक्लियोन्स। के हुन्छ? न्युक्लियोन्स। यो एउटा समूहको नाम हो। न्युक्लियोन्समा प्रोटोन पनि हुन सक्छ, PROTON proton पनि हुन सक्छ, इलेक्ट्रोन पनि हुन सक्छ र न्युट्रोन पनि हुन सक्छ, न्युट्रोन पनि हुन सक्छ है। यसको बारेमा एकछिन कुरा गरौँ है, let's talk about यसको बारेमा एकछिन कुरा गरौँ, किनभने यो बेसिक्सको टपिक हो, हजुरलाई सबै कुरा थाहा हुनुपर्छ है। सो चार्ज भन्ने जो चिज छ नि, चार्ज भन्ने चिज एउटा वस्तु हो। यो चिज के हो? यो एउटा वस्तु हो, एउटा चिज हो। र एउटा यसै सिमिलर वर्ड युज हुन्छ चार्ज्ड, एउटा यस्तै वर्ड छ चार्ज्ड। त्यो चार्ज भन्ने वर्ड चाहिँ एउटा अवस्था हो, अवस्था। यो अवस्था कुनै पनि बडीलाई हामी चार्जलाई भन्छौँ, वस्तुलाई भन्छौँ है, हामी चार्जलाई भन्छौँ, वस्तुलाई भन्छौँ। त्यो वस्तु के हो? पोजिटिभ चार्ज, नेगेटिभ चार्ज र neutral. Positive charge, negative charge र न्युट्रल। ध्यानले सुन्नु होला, चार्ज भनेको वस्तु हो, यिनी मध्ये कुनै एक वस्तु, पोजिटिभ चार्ज, नेगेटिभ चार्ज र न्युट्रल चार्ज। जुन यो पोजिटिभ चार्ज छ नि, यो कस्तो खालको वस्तुमा हुन्छ? यो प्रोटोन भन्ने वस्तुमा हुन्छ। अरू एक हिसाबले भन्नु हो भने प्रोटोनलाई नै हामी पोजिटिभ चार्ज भनेर चिन्छौँ अहिलेसम्म है। म अझै पनि डिपर कन्सेप्टहरू इन्ट्रोड्युस गर्छु। नेगेटिभ चार्ज भनेको के हो? नेगेटिभ चार्ज इलेक्ट्रोन भन्ने वस्तुलाई हामी नेगेटिभ चार्ज भनेर बुझ्छौँ। जो अभियसली मैले योभन्दा अगाडिको स्लाइडमा हजुरलाई देखाएँ कि इलेक्ट्रोन भनेपछि एउटा बल इमेजिन गर्नु होला, त्यो यहाँनिर देखिरहेको छ नि बल छ इमेजिन गर्नु होला। त्यो इलेक्ट्रोन भन्ने चिजसँग, त्यो वस्तुसँग के हुन्छ? नेगेटिभ चार्ज हुन्छ। के हुन्छ? Negative charge. र न्युट्रल भन्ने वस्तु चाहिँ न्युट्रोन हुन्छ। न्युट्रोन यहाँ छ नि न्युट्रोन, यसमा कुनै पनि चार्ज हुँदैन, यो न्युट्रल हुन्छ है। सो प्रोटोन भन्ने चिजसँग, प्रोटोन भन्ने वस्तुसँग पोजिटिभ चार्ज हुन्छ। सो यदि प्रोटोन छ भने यस्तो इमेजिन गर्नु होला। न्युट्रोन, इलेक्ट्रोन भन्ने चिजसँग नेगेटिभ चार्ज हुन्छ। सो इलेक्ट्रोन भनेपछि यस्तो इमेजिन गर्नु होला, ठिक छ। र यदि न्युट्रोन भन्ने चिज छ, न्युट्रोन भन्ने चिज चाहिँ न्युट्रल हुन्छ। न्युट्रल भन्नको अर्थ त्यसमा नम्बर अफ पोजिटिभ चार्ज र नम्बर अफ नेगेटिभ चार्ज बराबर हुन्छ, यानि कि पोजिटिभ चार्ज र नेगेटिभ चार्जले एक अर्कालाई डिफ्युज गरिदिन्छन् र ओभरअल यो जुन चिज छ नि, यो चिज चाहिँ न्युट्रल, यसलाई हामी भन्छौँ इलेक्ट्रिकली न्युट्रल, ठिक छ नि? ओके। सो अब यो अवस्था कसरी आउँछ है? चार्जबाट यो अवस्था आउने तरिकालाई हामी भन्छौँ चार्जिङ। हामी के भन्छौँ? चार्जिङ। चार्जिङ। हेलो हेलो हेलो, सुन्नु त भएको छैन नि? ध्यानले सुन्नु होला है। डिपर डाउन कन्सेप्टमा हजुरलाई सब कुरा क्लियर गरिदिन्छु है। चार्ज भन्ने वस्तु हो, त्यो वस्तु इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन हुन्छ। प्रोटोन, न्युट्रोन चाहिँ न्युट्रल हुन्छ किनभने त्यसमा number of proton, I mean positive charge र नेगेटिभ चार्जको मात्रा बराबर हुन्छ र आपसमा यिनीहरू डिफ्युज गरेर कुनै नेट चार्ज यिनीहरूको माथि हुँदैन। इलेक्ट्रोन भन्ने वस्तु चाहिँ के हुन्छ? नेगेटिभ चार्ज हुन्छ, जति पनि इलेक्ट्रोन हुन सक्छन् बडीभित्र। प्रोटोन भन्ने वस्तु चाहिँ के हुन्छ? यस्तो बडी हुन्छ जो चाहिँ कुनै पनि पोजिटिभ चार्ज बडी कस्तो हुन्छ जसमा प्रोटोनहरूको सङ्ख्या 4, 5, 10, 15, 20 जति हुन सक्छ। र कुनै पनि वस्तुलाई नेगेटिभली चार्ज कब भनिन्छ? जब त्यसमा धेरै नम्बर अफ इलेक्ट्रोन्सहरूको एक्युमुलेसन हुन्छ। र न्युट्रल भनेको त्यस्तो वस्तु हो जुन वस्तुमा न्युट्रोन छ या पोजिटिभ र नेगेटिभ चार्ज चाहिँ के छ? बराबर छ है। सो अवस्था, कुनै पनि अवस्थालाई पोजिटिभली चार्ज कहिले भनिने, नेगेटिभली चार्ज कहिले भनिने, यो जुन फेनोमेना छ नि, फेनोमेनालाई हामी भन्छौँ चार्जिङ। फर इक्जाम्पल, यो कुनै पनि बडी यस्तो छ भने यसलाई हामी के भन्छौँ? अनचार्ज। यसमा कुनै पनि चार्ज छ त? हेलो हेलो हेलो, कुनै चार्ज छ यसमा? सर यो चार्जलेस बडी हो, अनचार्ज बडी हो। यदि यसमा मैले 5वटा प्लस हालिदियो भने, सो मैले जो हालेँ नि 5वटा प्लस, त्यो मैले त्यसलाई भन्छन् चार्जिङ। तर you are charging it, now it has become, यो 5वटा त्यो हालिसकेपछि कस्तो बन्ने हो? यस्तो। It will be called as positively charged है। सो यो कुनै पनि अवस्था कसरी आयो? यो वस्तुले गर्दा आयो जो वस्तु उसले पाएको छ। सो अवस्था कस्तो भयो? यो अवस्थालाई के भन्छन्? पोजिटिभली चार्ज भयो। सेम यसमा मैले के गरेँ? यो वस्तु उठाएर हालिदिएँ, मैले इलेक्ट्रोनहरू हालिदिएँ र इलेक्ट्रोनहरूको मात्रा यहाँ देखिरहेको छ 5वटा, 4, 4, 4वटा इलेक्ट्रोन छन् भने यो अवस्थालाई हामी भन्छौँ नेगेटिभली चार्ज। र मैले के गरेँ? बराबर मात्रामा पोजिटिभ र नेगेटिभ चार्ज यसमा हालिदियो भने यसलाई म भन्छु न्युट्रल। यसलाई म के भन्छु? न्युट्रल। न्युट्रल भन्नाले यसको नेट चार्ज छैन। न्युट्रल भनेको यसमा र यसमा अन्तर के छ? यसलाई पनि पोजिटिभ चार्जले एट्र्याक्ट र रिपेल गर्दैन, यसलाई पनि पोजिटिभ चार्जले एट्र्याक्ट र रिपेल गर्दैन। तर यसमा चार्ज नभएको, यसमा चार्ज भएको तर नेट चार्ज नभएको। के भएको? नेट चार्ज नभएको। भाइ दुईटा पोजिटिभ छन्, दुईटा नेगेटिभ छन्। नेट चार्जको कन्सेप्ट कसरी बुझ्छौ भन त? नेट चार्जको कन्सेप्ट NET, net charge. मानौ म एउटा बिजनेस गर्छु, मानौ म एउटा बिजनेस गर्छु जसमा मैले 100 रुपियाँ लगाएर एउटा सामान लिएर आएँ। मैले के गरेँ? 100 रुपियाँ लगाएर एउटा सामान लिएर आएँ। मैले त्यो सामान बेचेँ। कति रुपियाँमा बेचेँ? 100 रुपियाँमै बेच्थेँ। कति रुपियाँमा बेचेँ? 100 रुपियाँमा बेचेँ। सो मेरो प्रफिट आयो त? आएन। लस भयो त? भएन। प्रफिट पनि कति? जिरो। लस पनि कति? जिरो। अब तल कमेन्ट आउँछ, सर हजुरले त 100 रुपियाँको सामान ल्याउनु भयो, हजुरको पेट्रोल खर्च भयो होला, हजुरको टाइम खर्च भयो होला, हजुरको एनर्जी खर्च भयो, त्यो सब काउन्ट नगरौँ, अहिले डाइरेक्ट पैसाको कुरा मात्रै गरौँ। यदि मैले 100 रुपिसको सामान किनेँ, 100 रुपिसमा बेचिदिएँ भने नेट प्रफिट कति भयो?
जिरो भयो। लस कति भयो? जिरो भयो। यहाँ पनि सेम त्यही छ। सो मेरो प्रफिट र लस बराबर छ। त्यही भएर मतलब प्रफिट र लस बराबर भन्दा पनि मैले लगाएको पैसा र मैले कमाएको पैसा, गएको पैसा र लगेको पैसा सेम के छ? बराबर। त्यही भएर त्यसमा नेट चार्ज छैन। त्यस्तो बडीलाई हामी के भन्छौँ? न्युट्रल बडी भन्छौँ। त्यो कसरी सोध्यो भने how many charge, what is the charge of a neutral body? The charge of a neutral body we don't know sir, हामीलाई थाहै छैन कि कति चार्ज छ। What is the net charge of a neutral body? Sir, the net charge of a neutral body is zero sir, zero छ। किन सर? मानौ 1 2 3 4 5 6, 1 2 1 2 3 4 5 6, अहिले पनि न्युट्रल छ। तर यसमा कतिवटा चार्ज छन्? यसमा सर 1 2 3 6वटा यसमा इलेक्ट्रोन छन्। सो एउटा 6वटा इलेक्ट्रोनको चार्ज भइहाल्यो, 6वटा प्रोटोन छन् सर। टोटल यसमा 12वटा चार्ज छन्, तर नेट चार्ज कति छ? जिरो छ। सर के म यसमा एउटा मात्रै पोजिटिभ अझै थपिदिन्छु, के यो अहिले पोजिटिभ चार्ज भइहाल्छ? यस। त्यतिखेरमा यसको नेट पोजिटिभ चार्ज कति, नेट चार्ज कति भइहाल्छ? Positive of one electron, sorry one proton, positive of one proton. So one प्रोटोनको charge मसँग के भयो? पोजिटिभमा आयो। सो अहिले यो के हुने हो? ओभरअलमा यो कस्तो चार्ज जस्तो बिहेभ गर्ने हो? यो पोजिटिभ चार्ज जस्तो बिहेभ गर्ने, ठिक छ। सो I hope हामीले चाहिँ चार्ज र चार्ज अवस्थाको कुरा गऱ्यौँ। यो अवस्था, यो चार्जिङ भन्ने चिज, यो चार्जिङ भन्ने चिज कसरी हुन्छ sir? How do we charge uncharged body? हामी कुनै पनि चार्ज बडीलाई, सरी कुनै पनि अनचार्ज बडीलाई चार्ज कसरी गर्छौँ sir? How do we do charging? Charging गर्ने धेरै तरिका छन् है, धेरै तरिका छन्। चार्जिङ गर्ने फर्स्ट तरिकालाई हामी भन्छौँ रबिङ। रबिङ, रबिङ, रबिङ। रबिङ भन्नाले फ्रिक्सनवाला मेथड। कुन मेथड? फ्रिक्सनवाला मेथड। त्यसपछि इन्डक्सनवाला मेथड, इन्डक्सनवाला मेथड, इन्डक्सन। पेसेन्सको लागि धन्यवाद दिन चाहन्छु। त्यस पछाडि रियाक्सन, केमिकल रियाक्सन है, केमिकल रियाक्सनवाला मेथड है। ओके, इक्जाम्पल लिउँ है, इक्जाम्पल लिउँ। फर इक्जाम्पल मसँग एउटा पार्टिकल छ यहाँ, यो चाहिँ अनचार्ज छ। यो यहाँनिर एउटा सर्फेस छ, एउटा सर्फेस छ। यो सर्फेसको माथि एउटा पोजिटिभ चार्ज छ। के छ? पोजिटिभ चार्ज छ। सो फर इक्जाम्पल यता हेर्दा, यता हेर्दा सबैजना, यता हेर्दा, हेलो, यहाँ हेर्दा मेरो हात अहिले, मेरो हातमा केही पसिना छ? छैन सर। अब मेरो हातमा पसिना आयो, आयो। सो मैले एक हिसाबले यहाँको पसिना यहाँ के गरेँ, सिम्पल हजुरले रब गर्नुभयो, पसिना आइहाल्यो है। सर अब यो के गर्ने, यो बल ल्याउने, यसमा यसरी रब गर्ने, यहाँनिर यसरी रब गऱ्यो भने यो पोजिटिभ चार्ज यहाँभित्र आइहाल्छ। यसलाई भन्छन् चार्जिङ बाई रबिङ। सर खालि मजाक गर्नु भएको छ, हजुरले पसिना पोस्ने टेक्निक लगाउनु भयो होला भनेर हो। ठिक छ, पसिना पोस्ने टेक्निक पनि हो है। ओके, अर्को तरिका के छ, मैले एउटा अनचार्ज बडी लिएँ र मैले के गरेँ, यहाँनिर एउटा चार्ज बडी पनि लिएको छु। एउटा यस्तो बडी छ जसमा चाहिँ चार्ज छ, ठिक छ। सो सरी एकछिन है, यो अब ठिक छ, यो पनि भनिहाल्नु, यो पनि भनिहाल्नु। यदि मैले यस्तो खालको अवस्थामा मैले दुवैलाई फिजिकली टच गरेर यहाँ राखिदिएको छु भने यो संसारको नियम हो, always energy flow from high density high potential to low density low potential, ठिक छ नि। यसको यो यति ब्युटिफुल कन्सेप्ट छ भगवान्ले बनाउनु भएको, फिजिक्सको आधाभन्दा बढी प्रब्लम चाहिँ यसैबाट सल्भ भएको छ। यो पोजिटिभ चार्जको डेन्सिटी यानि एक्युमुलेटेड चार्ज यहाँ धेरै छ। यदि मैले एउटा अनचार्ज बडीलाई त्यहाँ राखिदिने हो भने यसलाई यो यहाँबाट पाँचवटा छन् नि, यहाँबाट दुईवटा यता आइहाल्छन्, यहाँ दुईवटा घट्छन्, यहाँनिर दुईवटा के भइहाल्छन्, घटिहाल्छन्, तिनवटा मात्रै रहन्छ। यो एक पनि यता जान चाहन्छ, तर यो चाहिँ के हुन्छ, यहाँनिर नै यसको बाउन्ड्री लाइनमा नै बसिरहेको छ है, किनभने यो चाहन्छ म यताको जाउँ, म यताको जाउँ, किनभने प्रपर यसले यसलाई जसरी यो पोजिटिभ चार्ज किन गएन भनेर सोध्छौ मलाई भनेपछि यो दुईटाले यसलाई धकालिरहेको छ, यो दुईटाले यसलाई धकालिरहेको छ। सो दुवैको फोर्स के छ बराबर, त्यसले यो बिचमा टङ्गेर बस्नु फरक छ, ठिक छ। ओके, तर यो जुन तरिकाले यो अनचार्ज बडी अहिले चार्ज बनी त्यो तरिकाले इन्डक्सन भन्दैन, त्यो तरिकाले हामी कन्डक्सन भन्छौँ है। So charging by conduction. Induction भन्ने फिनोमेना अलग छ। इन्डक्सन यहाँ छ है, मैले एउटा अनचार्ज बडी लिएर यहाँनिर के लिएँ, एउटा चार्ज बडी ल्याएको छु, यहाँनिर के ल्याएको छु, चार्ज बडी ल्याएको छु। सो यहाँनिर मानव धेरै पोजिटिभ चार्ज छ है। इन्डक्सन हुनको लागि यहाँ पोजिटिभ चार्जको मात्रा के हुनु पर्यो, धेरै हुनु पर्यो। अब यहाँ हेर है, यहाँ जुन यो अनचार्ज बडी छ नि, अनचार्ज बडी, अनचार्ज बडीको यहाँ वरिपरि के छ? हावा छ। के छ? एयर छ। यहाँ के भइहाल्छ? एयर छ। सो एयरमा अभियसली नाइट्रोजन, हाइड्रोजन हैन, धेरै हाम्रो ब्रिदेबल ग्यासेसहरू छन् हावामा, ब्रिदेबल नन ब्रिदेबल दुवै हैन। सो यसले के गरिदिन्छ, अगर यो हाई चार्ज छ भने यसको हावामा यहाँनिर नेगेटिभ चार्ज उत्पन्न हुन्छ। केले के गर्छ? मोलिक्युल्सलाई ब्रेकडाउन गर्छ। मोलिक्युल्सलाई ब्रेकडाउन गर्यो भने फर इक्जाम्पल मैले एउटा सोडियम क्लोराइडलाई केमिकली टुटायो भने के बच्छ मसँग? मसँग हुन्छ Na plus र Cl minus. So जुन यो नेगेटिभ चार्ज छ नि, यो हावाबाट टुटाएर मोलिक्युल बन्छ। यो चाहिँ म रियाक्सनमा पनि बुझाउँछु है, ध्यान दिएर कन्ट्रोल गरेर बस्नु होला है। यो पोजिटिभ चार्ज हेभी भएको हुनाले यहाँ पनि नेगेटिभ चार्ज उत्पन्न हुन्छ र यो नेगेटिभ चार्जले गर्दा यहाँभित्र जो अरू मोलिक्युल्स छन् त्यो मोलिक्युल्सहरू टुटेर यहाँनिर पोजिटिभ मोलिक्युल्सहरू यो वालको साइडमा चप्केर हुन्छ। ठिक छ सर, बुझेन सर है। इन्डक्सन भन्ने फेनोमेना है, इन्डक्सन भन्ने फेनोमेना। फर इक्जाम्पल कहिले हजुर यस्तो म आफ्नो इक्जाम्पल दिन्छु। हो, क्लासरुममा जब म इन्टर गर्छु नि, जब म साइन्स क्लासमा इन्टर गर्छु नि, because students are sitting here smelling very bad, nobody uses perfume. But sometimes if I go to management class, if I go to management class, management class के हुन्छ, एक can't see that smell, the smell of perfume, that aroma of makeup and all those things, यो पुरा इन्भाइरोमेन्टलाई महकाइदिन्छ। सो त्यो पनि के हो? I am feeling good because of induction, because वरिपरिको हावा के छ, मेरो स्मेल दिइरहेको छ, गुड स्मेल र ब्याड स्मेल दिइरहेको छ। मोटो मान्छेसँग घुम्यो भने त्यसले पनि खान्छ, तिमीलाई पनि खुवाउँछ, तिमी मोटाउँछौ, त्यो पनि इन्डक्सन हो। ठिक छ। राम्रो मान्छेसँग घुम्यो भने त्यसले तिमीलाई राम्रो बनाउँछ, त्यो तिमीले त्यसलाई राम्रो राम्रो काम गरेको देखेर तिमीलाई पनि राम्रो काम गर्ने मन लाग्छ, त्यो पनि इन्डक्सन हो। कोही चुरोटेसँग घुम्यो भने त्यसले दिनरात चुरोट खान्छ, तिमीलाई पनि चुरोट खाने मन लागिहाल्छ, टेन्सनमा तिमी पनि चुरोट खाइहाल्छौ, त्यो पनि के हो? इन्डक्सन हो। सरले बुझ्न नराम्रो कुरा सिकाउनु लाग्छ छैन, जस्ट इन्डक्सनको इक्जाम्पल मात्रै है। सो त्यही भएर नि जब यो मोलिक्युल्सहरू टुटिरहेको हुन्छ नि, त्यहाँनिर चाहिँ त्यो टुटेको एनर्जी चाहिँ लाइटको फर्ममा पनि देखिन्छ। त्यही भएर यस्तो खालको चार्ज पार्टिकल जब हावामा ट्राभल गर्छ नि, त्यहाँ स्पार्क प्रड्युस हुन्छ। के हुन्छ? स्पार्क प्रड्युस हुन्छ है। त्यो यो चाहिँ एउटा चार्जिङमा इन्डक्सनबाट मैले तिमीलाई मेथड मात्रै भनेँ। सर यदि मैले एउटा प्लेट लिएँ, पातलो थिन प्लेट लिएँ भनेर मैले यो चार्जलाई प्रपरली, यो साइडलाई प्रपरली पोजिटिभ चार्ज गरिदियो भने, पुरा डेन्सली पपुलेट गरेर चार्ज गरिदियो भने, अगर तिमी यहाँबाट यहाँ चार्ज बग्न दिन्नौ भने अटोमेटिकली यो साइडमा आफै नेगेटिभ चार्ज इन्ड्युस हुन्छ। कहाँबाट हुन्छ? हावाबाट। हावालाई टुटाएर उसले नेगेटिभ चार्ज सबैबाट यहाँ एक्युमुलेट गर्छ र क्यापेसिटरको कन्सेप्ट पनि यही हो है। ओके, चार्जिङ बाई हामीले इन्डक्सन हेऱ्यौँ, चार्जिङ बाई हामीले कन्डक्सन हेऱ्यौँ र चार्जिङ बाई रियाक्सन हेऱ्यौँ। रियाक्सनको लागि मैले यहाँनिर पहिलादेखि नै एउटा सोडियमको एटम लिएको छु। सोडियमको मैले के लिएको छु? एटम लिएको छु। अब रियाक्सनलाई त एक्लै त रियाक्सन गर्दैन नि बिचरा, यसलाई एउटा रियाक्सन गर्ने चिज पनि दिनु पर्यो। Let's say म यहाँनिर रियाक्सन दिनुलाई एउटा मोलिक्युल दिन्छु, छैन यहाँ मसँग अहिले फोटो अभाइलेबल छैन, सो यहाँनिर म आफ्नो हातले राखिदिन्छु। Let's say मसँग यहाँनिर एउटा क्लोरिन छ, क्लोरिनको फर्स्ट अर्बिटमा दुईटा हुन्छन्, सेकेन्ड अर्बिटमा आठवटा, थर्ड अर्बिटमा सातवटा इलेक्ट्रोन हुन्छन् है। सो 1 2 3 4 5 6 7। ओहो, निन्द्रा त लागेन नि, निन्द्रा त लागेन नि। कन्सेप्ट एकदम कम क्लियर छ, राम्रोसँग सुन्नु होला। यसको एटोमिक नम्बर थियो, एटमको एटोमिक नम्बर थियो, सरी सोडियमको एटमको एटोमिक नम्बर कति थियो? 11। रुलले के भन्छ? फर्स्ट अर्बिटमा 2 बस्छ, सेकेन्ड अर्बिटमा 8 बस्छ, थर्ड अर्बिटमा 1 इलेक्ट्रोन गएर बसिदिन्छ। यी बिचरा हेर, यहाँ हेर, एउटा नागा परिन्दा यहाँ बसिरहेको छ एक्लै, ठिक छ। अब क्लोरिनमा पनि सेम यस्तै हेर, क्लोरिनमा पनि के हुन्छ? क्लोरिनको एटोमिक नम्बर हुन्छ 17 र फर्स्ट अर्बिटमा 2, दोस्रो अर्बिटमा 8, तेस्रो अर्बिटमा 7 हुन्छ, ठिक छ। 7 हुन्छ। सर यसले भन्न के खोज्नुहुँदैछ? म यहाँनिर जो इन्ट्रोड्युस गर्न गइरहेको छु र जो भन्न गइरहेको छु त्यसलाई भन्छन् रुल अफ स्टेबिलिटी।
के भन्छन्? रुल अफ स्टेबिलिटी। संसारको सबैभन्दा इम्पोर्टेन्ट रुल हो बाबु। तिमी आज जे पढिरहेछौ, यो युट्युब भिडियो हेरिरहेछौ, म यो युट्युब भिडियो बनाइरहेको छु, सबै कारण के हो? स्टेबिलिटी नै हो। कस्तो स्टेबिलिटी सर? स्टेबिलिटी यहाँनिर त म केमिकल स्टेबिलिटीको कुरा गरिरहेको छु, यहाँनिर म के कुरा गरिरहेको छु? I am talking about chemical stability. तर सबै संसारमा सबै कुराहरूलाई यो रुल एप्लिकेबल हुन्छ। ल एउटा क्वेसन सोध्छु है, मलाई क्वेसन सोध्छु, let me ask you one simple question. मलाई भन, कुरा भन, म यहाँ उभिरहेको छु, मलाई तिमी जति रुपियाँ दिदेऊ, जति राम्रो स्यालेरी दिदेऊ, जे गरिदेऊ, तर मलाई भन सर अब हजुर जिन्दगीभरिमा कहिले पनि बस्न पाउनुहुन्न वा सुत्न पाउनुहुन्न, सुते पनि उभिएरै सुत्नु पऱ्यो, एभ्रिथिङ is West, सब छोडिदिन्छु। किन भाइ? म यो अवस्थामा स्टेबल छैन, म केही समयको लागि सेमी स्टेबल छु होइन, वा अनस्टेबल भए तापनि म अहिले म्यानेज गर्न सकिरहेको छु, तर म जतिखेर पनि यस्तो राख्न सक्दैन। यो मार्करलाई मैले यस्तो राख्नु खोजेको राखिन्छ होइन। यो फिजिकली स्टेबल कब हुन्छ? जब यो यस्तो अवस्थामा हुन्छ, ठिक छ। त्यसै गरी तिमी पढिरहेछौ, पढ्छौ, राम्रोसँग डिग्री कम्प्लिट गर्छौ, बिए गर्छौ, राम्रो डिग्री भयो भने राम्रो केटीसँग बिहे हुन्छ वा राम्रो केटासँग बिहे हुन्छ, नत्र हेर भाइ पढाइ जरुरी छ, पढाइ जरुरी छ, नसोच्नु, पढाइ जरुरी छैन है। ओके, त्यो संसारमा भएको हरेक चिज स्टेबल हुन चाहन्छ, संसारमा भएको हरेक चिज स्टेबल हुन चाहन्छ, जसमा पनि यो केमिकलहरू पनि स्टेबल हुन चाहन्छ। अब यो सोडियम अहिले अनस्टेबल छ, अनस्टेबल छ, यो क्लोरिन अहिले अनस्टेबल छ, अनस्टेबल छ। किन? कुनै पनि केमिकल स्टेबल कब हुन्छ, कुनै पनि चिज स्टेबल कब हुन्छ? मान्नुहोस् एटमको कुरा गर्दाखेरि, एटमको कुरा गर्ने बेला when atom becomes completely chemically stable, त्यो केमिकली स्टेबल कब हुन्छ? जब यसको सबैभन्दा बाहिरी अर्बिट, सबैभन्दा बाहिरी अर्बिट, म लेखिदिन्छु यहाँनिर, सबैजना मसँग भन्नु होला, सबैभन्दा बाहिरी अर्बिट, सबैभन्दा बाहिरी अर्बिट, सबैभन्दा बाहिरी अर्बिट कि आइदर कि फुल पूर्ण रूपमा खाली, कि त पूर्ण रूपमा खाली कि पूर्ण रूपमा भरेको हुनु पर्यो, पूर्ण रूपमा भरेको हुनु पर्यो। सो यो रुल कसले बनाएको? ईश्वरले। ए ईश्वर उप्रेतीले होइन, ईश्वर उप्रेती हाम्रो एउटा विद्यार्थी छ, ईश्वर उप्रेतीले होइन, यो हाम्रो प्रभुले बनाउनु भएको नियम हो। के हो कि भाइ कुनै पनि एटम स्टेबल कब हुन्छ? जब त्यसको सबैभन्दा बाहिरी अर्बिट कि त पूर्ण रूपमा खाली हुनु पर्यो कि त पूर्ण रूपमा भरेको हुनु पर्यो। अब कुरा गरौँ यो सोडियमसँग। सोडियम ओ सोडियम त किन स्टेबल छैन? मेरो बाहिर अर्बिटको इलेक्ट्रोन कसैलाई दिदिनुहोस्, म स्टेबल भइहाल्छु भन्छ। आहा, यसले भन्छ सर मेरो यो इलेक्ट्रोन कसैलाई दिदिनुहोस्, म स्टेबल भइहाल्छु। ए क्लोरिन त किन स्टेबल छैन? सर क्लोरिनले भन्दैछ सर म स्टेबल छैन किनभने मेरो बाहिर अर्बिटमा 7वटा इलेक्ट्रोन छ। भन्नको मतलब कि यो 7वटा इलेक्ट्रोन त म कहाँबाट दिला कसैलाई? सो यस्तो गर्नु त पूर्ण रूपमा खाली हुन सक्छस् एउटा इलेक्ट्रोन दिएर, त पूर्ण रूपमा भरेको हुन सक्छस् एक इलेक्ट्रोन लिएर। So why don't you guys get married? Why don't you guys get married? त्यसले के भन्छ सर मैले बुझेन। अरे तर 7वटा इलेक्ट्रोन दिनुभन्दा त एउटा इलेक्ट्रोन लिइहाल्नु बरु, तेरो 8वटा इलेक्ट्रोन भइहाल्छ र तेरो बाहिरी अर्बिट पूर्ण रूपमा भरेको भइहाल्छ। त्यही भएर यिनीहरू आपसमा इलेक्ट्रोन डोनेट गर्छन्। यसले इलेक्ट्रोन दिन्छ, यसले इलेक्ट्रोन लिन्छ। के चिज दियो यसले? इलेक्ट्रोन भन्ने चिज दियो है। सो इलेक्ट्रोन दिइसकेपछि यसलाई भन्छन् Na+। यसलाई बुझ्नु छ भने एउटा यस्तो राम्रो मान्छे हो जसले पैसा दिन्छ, कहिले फिर्ता माग्दैन। तिम्रो साथी यस्तो कोही छ जसले पैसा दिन्छ कहिले फिर्ता माग्दैन? नहोला है, यस्ता साथीहरू कम हुन्छन् है। त्यस्तो साथीलाई तिमी के भन्छौ? कहिले छोड्छौ त्यो साथीलाई? कहिले छोड्दैनौ। त्यो साथीलाई हामी भन्छौँ राम्रो साथी। राम्रो भन्नाले पोजिटिभ। र क्लोरिन फेरि यस्तो बडा साथी हो, त्यसले पैसा लिन्छ कहिले फिर्ता दिँदैन, त्यही भएर यसको टाउकोमा आउँछ माइनस। नराम्रो मान्छे लिन्छ कहिले फिर्ता गर्दैन। तर टेक्निकालिटीमा यो प्लस साइन र माइनस साइन किन आएको हो? प्लस साइनले इन्डिकेट गर्छ body is lesser negative. Body is lesser negative भनेको पहिलाको तुलनामा यसमा मसँग यदि इलेक्ट्रोनको मात्रा धेरै छ, 1 2 3 4 5 6 7 8 9 10, तिमी आयौ, तिमीले भन्यौ sir how many electrons do you have? मैले भने 10। Sir you are too negative sir, you are too negative sir. मैले भने हो you are right sir, go. तिमी 5 दिनपछि आयो, मेरो बडीबाट यी दुईटा इलेक्ट्रोनहरू गइहाले। कहाँ गए त्यो पछि पत्ता लगाउन है, क्राइम सिआइडीमा पत्ता लगाउन पछि। र दुई इलेक्ट्रोन गइसकेपछि अब मसँग बचे कतिवटा इलेक्ट्रोन? 8वटा। तिमी फेरि आयो, सर हजुरसँग कतिवटा इलेक्ट्रोन छन्? म भन्छु 8वटा। ओहो, you have become more positive now. कुरा बुझ्यो? सो पहिलाभन्दा मेरो बडीबाट नेगेटिभ यानि कि नेगेटिभ चार्ज घट्नु मतलब पोजिटिभ चार्ज गेन गर्नु हो। That means जो दुईटा ठाउँ खाली छ नि, त्यो दुईटा खाली ठाउँलाई म एज अ पोजिटिभ चार्ज सोच्ने भएको fictitious imaginary दुईटा पोजिटिभ चार्ज। किन त्यहाँ दुईटा नेगेटिभ चार्ज थियो, त्यो खाली भयो भने त्यो ठाउँ त मेरो लागि अब पोजिटिभ भइहाल्यो पहिलाको कम्पेरिजनमा है। So relative concept, relative concept. तिमी दुई चार दिनपछि फेरि आयो, सर हजुरसँग अब कतिवटा इलेक्ट्रोन छन्? म भन्छु बाबु मसँग त अब 5वटा इलेक्ट्रोन मात्रै छन्। कतिवटा छन्? 5वटा। Sir you have become more positive. तिमी यो भन्छौ त्यो पनि ठिक हो, या तिमी भन्छौ sir you have become more positive भन, त्यो पनि all right. Sir you have become lesser negative, त्यो पनि राइट। दुवै कन्सेप्टमा राइट छ। सो कन्सेप्ट जो छ नि पोजिटिभिटीको, जो मैले यहाँनिर भने कि पोजिटिभ बडीलाई पोजिटिभली चार्ज कब भने जब त्यसमा पोजिटिभ चार्ज छ या नेगेटिभ चार्जले त्यो ठाउँ खाली गरेको छ, नेगेटिभ चार्जले त्यो ठाउँ खाली गरेको छ। अब यहाँ सुन्नु है कन्सेप्ट, मेरो कुरा सुन्नु। जो यो 5वटा ठाउँ तिमी देखिरहेछौ नि, यसलाई मोडर्न फिजिक्सको टर्म्समा यसलाई भन्छन् होल्स, र होल्सलाई इमेजिनरी पोजिटिभ चार्ज भनेर मानिन्छ, किनभने त्यहाँ पोजिटिभ हुन सक्थ्यो। यो भनेको अन्डाको क्यारेट देख्नु भएको छ? अन्डाको क्यारेटमा अन्डा ठिक्क फिक्स ठाउँमा बसेको हुन्छ नि, त्यो फिक्स ठाउँ जति पनि छन् नि ती सबै के हुन्? होल्स हुन्। त्यहाँ इलेक्ट्रोन भएको बेला त्यो चाहिँ के भइहाल्यो? नेगेटिभ चार्ज छ, इलेक्ट्रोन हटाइदियो, त्यहाँ जो खाली ठाउँ बच्यो यो चाहिँ के बच्यो? पोजिटिभ चार्ज बच्यो। किनभने पहिलाको तुलनामा it is more positive, पहिलाको तुलनामा it is more positive है। यसको बारेमा हामी अझै डिटेलमा कुरा गर्छौँ मोडर्न फिजिक्सको च्याप्टरमा है। अहिलेको लागि हामी यति नै है। सो ओके, सो यहाँनिर जो हाम्रो कन्सेप्ट चलिरहेको थियो कि सोडियम महाराजले एउटा इलेक्ट्रोन दिए, उनको टाउकोमा एउटा प्लस आउनुको अर्थ it has donated one electron, that is become it has become once more positive. पहिलाभन्दा एक इलेक्ट्रोनको तुलनामा यी बढी पोजिटिभ भएको छन्। र क्लोरिनको टाउकोमा एक नेगेटिभ माइनसको मतलब उसले भर्खर भर्खर एउटा इलेक्ट्रोन लिएको छ। कुनै पनि एउटा ए एलिमेन्टको टाउकोमा दुईटा प्लस छन् र कुनै पनि बी एटमको टाउकोमा तिनवटा माइनस छन् भनेपछि यसले दुईवटा इलेक्ट्रोन दिएको छ र यसले तिनवटा इलेक्ट्रोन लिएको छ भन्ने कुरा बुझिन्छ। अब तिमी हेर है, जुन यो सोडियम थियो नि त्यो चाहिँ यो अवस्थाबाट यो अवस्थामा पुग्यो। सो यो जुन तरिका भयो नि यो पनि के हो? Charging by chemical reaction. के तरिका हो यो? यो तरिका हो चार्जिङ बाई केमिकल रियाक्सन। रियाक्सनको तरिकाले चार्ज भयो है। सो पहिला यो के थियो? अनस्टेबल थियो। अनस्टेबलमा यसले इलेक्ट्रोन दियो, इलेक्ट्रोन दिने तरिकाले एक हिसाबले यसले इलेक्ट्रोन दियो, that means it has been charge. Electron के भइहाल्यो? इलेक्ट्रोन दिइसकेपछि इलेक्ट्रोन दिनेलाई चार्ज भन्ने र इलेक्ट्रोन दिइसकेपछिको अवस्थालाई के भन्ने? चार्ज पार्टिकल। यसलाई हामी के भन्छौँ अहिले? पोजिटिभ आयन भन्छौँ। के भन्छौँ? पोजिटिभ आयन। यो चार्ज पार्टिकल भन्छ। सर म हिजो उहाँ मार्केटबाट आउँदै थिएँ, मैले एउटा अङ्कलको टाउकोमा दुईवटा यस्तो यस्तो प्लस घुमेको देखिरहेको। अगर तिमी बाटोमा जान्छौ र तिमीले कसैको टाउकोमा दुईवटा प्लस देख्छौ भने, I mean imaginary plus देख्छौ भने तिमी बुझ्नु यो अङ्कलले भर्खर भर्खर दुईवटा इलेक्ट्रोन दिएर आउनुभएको छ। उताबाट कुनै लेडिज आन्टी सब्जी लिएर आउँदा मजाले त्यतिर यदि ती सब्जी लिएर आउँदा तिम्रो टाउकोमा तिमीले एउटा माइनस देख्यौ भने तिमीले के बुझ्नुपर्छ कि यो आन्टीले भर्खर भर्खर एउटा इलेक्ट्रोन लिएर आउनुभएको छ। मेरो इक्जाम्पल्सहरू हल्का वियर्ड हुन सक्छन् तर पोजिटिभली नै लिनु होला है। सो चार्जको बारेमा पुरा कन्सेप्ट हामीले यहाँनिर बुझ्यौँ। हजुरहरूले नोट बनाउनु भयो कि बनाउनु भएको छैन है। सो चार्ज अगर मानौँ है, सो यहाँनिर एउटा क्वेसन सोध्छ मलाई विद्यार्थीले, sir what is the reason for chemical reaction? So reason for chemical reaction is the seeking for stability. भाइ कुनै पनि केमिकल रियाक्ट किन गर्छ? स्टेबल हुनको लागि।
के को लागि? स्टेबल हुनको लागि। यदि स्टेबल हुनु पर्ने अवस्था थिएन भने कुनै पनि केमिकल रियाक्सन हुने नै थिएन। र हामीले केमिस्ट्रीमा यो कुरा पनि पढाएका छौँ कि कुनै कुनै रियाक्सनलाई हेभी, कुनै कुनै रियाक्सन्समा हामीले हेभिली क्याटलिस्ट र प्रोमोटरहरू हाल्नुपर्छ, किनभने तिनी दुईवटा जो एलिमेन्ट हामी रियाक्ट गर्न खोजेछौँ तिनीहरू त्यति धेरै इन्टरेक्ट हुन खोजिरहेको छैनन्, because स्टेबिलिटीको सिप त्यहाँ कम छ, तिनीहरू पार्सियली स्टेबल हुन्छन्। तिनीहरूलाई जबरजस्ती क्याटलिस्ट एड गरेर, क्याटलिस्ट भन्नाले अरू केमिकलहरू एड गरेर त्यसलाई ब्रेकडाउन गरेर अनस्टेबल बनाउँछौँ। अनि अनस्टेबल भएपछि दुवै के हुन्छन्? रियाक्ट गरेर हामीले चाहिएको डिजाइन इक्वेसनहरू बन्छ। ठिक छ, हामीले केमिस्ट्रीमा पढिसकेका छौँ। सो ओभरअल समरी के हो चार्जको? कि बाबु चार्ज भनेको एउटा वस्तु हो, चार्ज भनेको एउटा अवस्था हो। सो एउटा वस्तु जब मबाट आउँछ I am charge, मबाट जान्छ I am discharge. So charge एउटा वस्तु हो, ममा आयो भने I am charge, मेरो बडीबाट गयो भने I am discharge. Positively charge, positive proton आयो भने पोजिटिभली चार्ज, प्रोटोन गयो भने पोजिटिभली डिस्चार्ज, इलेक्ट्रोन आयो भने नेगेटिभली चार्ज, इलेक्ट्रोन गयो भने नेगेटिभली डिस्चार्ज। दुईवटा प्रोटोन आयो, दुईवटा इलेक्ट्रोन आयो, म चार्ज त छु तर म इलेक्ट्रिकली के छु? न्युट्रल छु। ठिक छ, जुन यो चार्जबाट चार्ज हुने प्रक्रियाको हामी भन्छौँ चार्जिङ। चार्जिङ तीन प्रकारको हुन्छ। एउटा चार्जिङ बाई रबिङ, बाई जहाँबाट चार्ज समात्नु पर्ने छ, यो अनचार्ज बडी हो, यो चार्ज छ, यसलाई यसमा रब गरिदियो, यसमा चार्ज आइहाल्छ। सिम्पल। इन्डक्सन भनेको के हो भाइ? भाइ जहाँ छ चार्ज त्यसको नजिक लिएर जाओ, यो बडी अनचार्ज छ भने चार्ज बडीबाट इलेक्ट्रोनहरू टुटेर पनि हावाबाट यसमा आइहाल्छ, त्यसलाई हामी भन्छौँ इन्डक्सन। र रियाक्सन चाहिँ हामीले यहाँ हेऱ्यौँ भाइ, आउटर मोस्ट अर्बिटमा यति इलेक्ट्रोन छन्। अब कोही कोही विद्यार्थीलाई यतिमा नै कुनै न कुनै यस्तो डाउट आइहाल्ला जो कुनै पनि किताबमा हुँदैन, मलाई सोध्नु होला। I try to make sure you get the answer. For example, अगर तिमी जान्न चाहन्छौ कि सर पोजिटिभ र पोजिटिभ रिपेल किन गर्छ सर, मलाई सोध, कमेन्ट डाउन गरेर एउटा अलग भिडियो बनाएर पुरै कन्सेप्ट क्लियर गरिदिन्छु, वास गरिदिन्छु दिमाग। सर नेगेटिभ र नेगेटिभ रिपेल किन गर्छन् सर, या पोजिटिभ र नेगेटिभ एट्र्याक्ट किन गर्छन् sir, why do they attract sir, हैन? वा कुनै पनि बडीमा यहाँ चारवटा चार्ज राखेँ मैले, यिनीहरू आपसमा त धेरै रिपेल गरेर होला नि, किन गर्दैनन्? वा गर्छन् भने किन यो अब्जेक्ट ब्रेकडाउन हुँदैन? वा अहिले कम गरिरहेछ भने हजुरले यता थप्दै जानुभयो भने कुनै न कुनै पोइन्टमा त सेचुरेट होला नि, कुनै न कुनै पोइन्टमा सेचुरेट होला र योभन्दा बढी चार्ज यसले होल्ड गर्न नसक्ला। त्यो अवस्था कसरी पत्ता लगाउने? इन्ट्रेस्ट जाग्दै गर्छ, बढ्दै गर्छ, हामी अगाडि बढ्दै गर्छौँ। सो अहिले हामीले बुझ्यौँ चार्जको कन्सेप्ट र यो कन्सेप्टको आधारमा म तिमीलाई बुझाउँछु कन्सेप्ट अफ करेन्ट। ठिक छ नि? अब चार्ज क्लियर भयो नि। अबदेखि जति पनि चार्ज छ नि, म पोजिटिभ चार्ज नमानेर म नेगेटिभ चार्ज मात्रै भन्छु। यसको एउटा रिजन छ है। जब पनि चार्ज मान्नु नि, म आफ्नो माइन्डमा नेगेटिभ इलेक्ट्रोनलाई नै करेन्टको सोर्स भनेर मान्छु, न कि प्रोटोनलाई है। सो जो तारभित्र करेन्ट बगिरहेछ नि, त्यो चाहिँ त because of the negative charge, यानि इलेक्ट्रोनको फ्लोले गर्दा हो, प्रोटोनको फ्लोले गर्दा होइन। यो कुरा चाहिँ म हजुरलाई थाहा छ भने कमेन्ट गर्नुहोस्, नत्र म नेक्स्ट भिडियोमा चाहिँ यो क्वेसन कभर अप गर्नेछु। प्लिज स्प्याम गरिदिनुहोस्, कमेन्ट स्प्याम गरिदिनुहोस् कि we need to know why you are not taking positive charge for the conduction of current है। ओके, सो यो जुन कन्सेप्ट अफ करेन्ट छ नि, यसको अगाडि पहिला हामी केही यस्तो प्रश्नहरू बुझौँ जो एज अ स्टुडेन्ट मलाई पहिला धेरै आउँथ्यो। फर इक्जाम्पल एउटा तार छ, फर इक्जाम्पल यो तार छ अहिले है, यो तारबाट इलेक्ट्रिक के बगिरहेछ सर? करेन्ट बगिरहेछ सर, करेन्ट बगिरहेछ सर। हामीलाई मैले कुनै प्लगमा हात हालिदियो भने, ट्रान्सफर्मरलाई छोइदियो भने मलाई के लाग्छ? करेन्ट लाग्छ। अब करेन्ट लाग्छ भनेपछि किन भन्छन् 440 भोल्टको झट्का लाग्यो त्यसलाई, 440 भोल्ट त बहुत डेन्जर हुन्छ। सलमान खानले पनि भनेको छ, लगे 440 भोल्ट छुने से तेरे भनेको छ कि नै? 440 भोल्टेज किन बदनाम छ यदि करेन्टलाई नै मर्छन् भनेपछि? ल ठिक छ, यो तारभित्र करेन्ट छ भन्छौ, ओके छ। हामी विद्युतमा पैसा के को तिर्छौँ, भोल्टेजको कि करेन्टको? यो प्रश्न आउनु पर्यो माइन्डमा। वा सर मान्छे भोल्टेजले मर्छ सर, यदि भोल्टेजले मर्छ र करेन्ट लाग्छ भने करेन्ट र भोल्टेज मध्ये बढी डेन्जरस हो, which one is more dangerous?
है। एसी करेन्ट कस्तो हुन्छ, डिसी करेन्ट के हुन्छ? सर मैले आफ्नो मोबाइलको ब्याट्री यस्तो जिब्रोमा लगाएँ भने मलाई करेन्ट लागेर म किन मर्दैन, जबकि त्यही ब्याट्री तिम्रो मोबाइलमा छ भने उसले यत्रो स्क्रिन पनि लाइट बालिदिन्छ, मोबाइल पड्किन्छ पनि। Why when we touch it nothing happens to us? यस्तो खालको स्टुपिड क्वेसनले तिम्रो दिमाग भरेको छ भने सही ठाउँ हुन्छ, यो सही ठाउँ हो, आएर कमेन्ट गर्नुहोस् र एउटा Q&A session गरेर हामी सबै यस्तै स्टुपिड डाउट्सहरू क्लियर गर्नेछौँ, ठिक छ नि? सो यी सबै प्रश्नको आन्सर खोज्नको लागि हामी जाउँ कन्सेप्ट अफ करेन्टमा, ठिक छ नि? यो शब्द छ नि करेन्ट, आजभोलि यो शब्दको धेरै पहिलाको मान्छेले करेन्ट लाग्यो करेन्ट लाग्यो भनेर मात्र चिन्थे, आजभोलि त current chow chow, current Maggi, current noodles भनेर पनि चिन्छन् है। सो यसको लागि म के गर्छु भनेपछि यसको लागि म एउटा जुम्ड भर्जन अफ तार दिन्छु है। तार भन्नाले वायर। Let's say यो एउटा वायर हो र वायर केले बनेको हुन्छ? कपरले बनेको हुन्छ। केले बनेको हुन्छ? कपरले बनेको हुन्छ है। जति स्टुपिड डाउट छन् सब यहाँ उल्टी गर, सब उल्टी गर, हरेक चिज क्लियर गरिदिन्छु। मैले भने नि जिरो टु हिरो होइन, जिरो टु सुपर हिरो मोडमा जानु छ हामीलाई। ओके, कपर भनेको एउटा एलिमेन्ट हो कि होइन? पिरियोडिक टेबलमा छ कि छैन? छैन भने दौडेर जाऊ, भिडियो पज गरेर दौडेर जाऊ, केमिस्ट्री बुक उठाऊ, केमिस्ट्री बुक उठाएर लिएर आऊ, पिरियोडिक टेबल च्याप्टर खोल र त्यसमा हेर, क्लास 11 थिएन, क्लास 10 को केमिस्ट्री बुक उठाएर ल्याऊ, त्यसमा खोल, साइन्स बुक उठाएर ल्याऊ, त्यसमा खोल र हेर पिरियोडिक टेबलमा कपर भन्ने एलिमेन्ट छ जो हल्का हल्का हेर्दै देखिँदाखेरि गोल्ड जस्तो देखिन्छ। त्यो सिन्स त्यो एउटा एलिमेन्ट हो भने त्यसको पनि अघिको सोडियम र क्लोरिन जस्तै कुनै न कुनै एटम होला, एटमको इलेक्ट्रोन्सहरू होला। सो फर इक्जाम्पल कपरमा, सर कपरलाई किन युज गर्नु भएन? यदि कहानी करेन्टको इलेक्ट्रोनसँग जोडिएको छ, यदि कहानी करेन्टको इलेक्ट्रोनसँग जोडिएको छ भने इलेक्ट्रोन त हरेक केमिकल एटमसँग छ। अरे भाइ, कोही ग्यासमा छ, कोही आफ्नो नेचुरल अवस्थामा ग्यासमा छ। फर इक्जाम्पल नाइट्रोजन, त्यो चाहिँ ग्यास अभाइलेबल हुन्छ, ग्यासबाट अब ग्यासको तार कसले बनाउँछ होइन? सर लिक्विफाई गर्छ, फेरि लिक्विडको तार बनाउन मिल्छ? मिल्दैन। सर गोल्ड हो, गोल्डको वायर बनाउन मिल्छ। यही टपिकको लास्टमा हामी जब टेम्परेचर कोएफिसिएन्टको कुरा पढ्छौँ त्यतिखेर हामी पढ्छौँ कि साउदी अरब, यो दुबई होइन, यस्तो कन्ट्रीहरू जहाँ गोल्ड त अथाह मात्रामा अभाइलेबल छ भने तिनीहरू त्यहाँका राजा महाराजाहरू चाहन्थे भने त गोल्डकै तार बनाउँथे। मैले आफ्नो इन्जिनियरिङको क्यारियरको बेलामा क्यालकुलेट गरेको थिएँ, यदि मेरो पुरै घरमा हरेक एप्लायन्स यानि कि एसी, फ्रिज, टिभी हरेक ठाउँमा जहाँ जहाँ तार छ, जहाँ जहाँ करेन्ट एक ठाउँबाट अर्को ठाउँ गएको छ, त्यो हरेक वायरलाई रिप्लेस गरेर मैले यदि गोल्डको बनाइदिने हो भने मेरो बिजुलीको बिल 95% घटिहाल्छ। यानि कि यदि म 1000 रुपियाँ तिरेको छु भने मलाई मेरो बिजुलीको बिल 50 रुपियाँ मात्रै आउने हो। र यदि यस्तै हो भने दुबईका, साउदीका, कतारका, त्यहाँका ठुल्ठुला राजाहरूले गोल्डको तार किन बनाउँदैनन्? आन्सर थाहा छ भने प्लिज कमेन्ट डाउन गर्नु होला, ठिक छ? सो प्रश्न के छ कि सर कपर नै किन युज गर्नुभयो? किनभने जो नर्मल कुनै सलिड अवस्थामा भएको इलेक्ट्रोनहरू छन् नि, फर इक्जाम्पल नर्मल भएको इलेक्ट्रोन्स, यी जो इलेक्ट्रोन्सहरू यहाँ छन्, यी जो इलेक्ट्रोन यहाँ छन्, यहाँ पनि होला। अहिले म इलेक्ट्रोनिक कन्फिगरेसनको नम्बर अफ एटमको कुरा गर्दैन, म ऱ्यान्डमली मैले एउटा कुनै पनि एक्स एलिमेन्ट लिइदिएर मैले भने कि अर्बिटमा इलेक्ट्रोन छ, मलाई बिजुली यहाँदेखि उहाँ लैजानु छ, मतलब करेन्टलाई मैले यहाँदेखि उहाँ बगाउनु छ भनेपछि यी electrons will not help me, this electrons will not help me because they are bounded to the nucleus. तिनीहरू के छन्? न्युक्लियससँग बाँधिएका छन्। मान यो प्यारेन्ट हो र यो तिमी हो। तिमी जब धनगढीमा छौ, त्यही घरमा बस्छौ, तिमी कति डिसिप्लिन हुन्छौ होइन? टाइममा स्कुल जाने, टाइमबाट स्कुलबाट आउने, काहीँ यताउति घुम्न नमिल्ने, कल गर्दाखेरि पनि सबैजनाले हेरेर हुन्छ होइन, भिडियो हेर्दाखेरि पनि सबैजनाले नोटिस गरेर हुन्छ, ढोका जहिले पनि खुल्ला राख्नुपर्ने हुन्छ, डिसिप्लिन हुन्छ नि। तर भोलिको दिनमा तिमी काठमाडौँ जालौ, काठमाडौँमा त के हुन्छ, दुई चारचोटि भिडियो कल गऱ्यो, अँ मम्मी म घरमै छु भनेर देखाइदियो, अँ ठिक छ, ओके मम्मी ठिक छ। त्यसपछि रमाइलो, साथीहरूसँग नाइट आउन गइहाल्यो, घुम्न गइहाल्यो, पब गइहाल्यो होइन, लाइफमा रिस्ट्रिक्सन कम भयो। त्यसपछि तिमी पछि अस्ट्रेलिया उडिहाल्यौ, अब त के छ टाइम डिफ्रेन्स भएर तिमीले मम्मीलाई कल गर्यो, तिमीले मम्मीले कल गर्नुभयो, तिमीले फोन उठाएन, it's okay mummy हजुरले फोन गर्नुभएको त म सुतिसकेको थिएँ, के थाहा होइन। सो तिमी न्युक्लियसबाट जति टाढा जान्छौ त्यति नै न्युक्लियसको जो इन्टरमोलिकुलर फोर्स हुन्छ नि, त्यसलाई हामी भन्छौँ न्युक्लियर फोर्स। यो न्युक्लियर फोर्स के हुन्छ, घट्दै जान्छ, घट्दै जान्छ।
That means एउटा यस्तो पनि अर्बिट होला, टाढा यस्तो अर्बिट होला जुन अर्बिटमा इलेक्ट्रोन यति फ्री छ कि त्यसलाई थोरै पनि प्रोसेस गर्यो भने, प्रोसेस गर्नु भनेको यसलाई गुदगुदी दिनु जस्तै हो, गिली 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 गर्यो भने यो के हुन्छ, उफ्रेर यहाँ बाहिर आइहाल्छ, उफ्रेर बाहिर आइहाल्छ। सो इलेक्ट्रोन अर्बिट जम्प गर्न सक्छ, इलेक्ट्रोनलाई एनर्जी दिनु पर्यो। जब मैले गिली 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 भने एनर्जी दिएको हो। फर इक्जाम्पल सर मैले यसलाई गिली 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 गऱ्यो भने के इलेक्ट्रोन जम्प हानेर यहाँ जान्छ? यस जान्छ। इलेक्ट्रोनलाई जम्प हानेर यहाँ जान्छ, यहाँ जान्छ। यसको बारेमा पनि हजुर 12th क्लासमा मोडर्न फिजिक्समा राम्रोसँग पढ्नुहुन्छ है। सो मानव इलेक्ट्रोन जो बाहिर आयो नि, यो हो फ्री इलेक्ट्रोन। के इलेक्ट्रोन हो? Free electron. यो इलेक्ट्रोनले हामीलाई कन्डक्सन अफ करेन्टमा हेल्प गर्छ, करेन्टलाई यहाँदेखि वहाँ लैजानमा हेल्प गर्छ। सो पहिला कुरा त हामीलाई थाहै छैन करेन्ट भन्ने कुरा हो के, करेन्ट भन्ने कुरा हो के। सो अहिले हामी त्यही बुझ्न गइरहेको छौँ है। सो मैले कपर लिएँ, कपरमा यो सिनेरियो मोस्ट प्रोबेबल छ। कुन सिनेरियो छ? बाहिरी अर्बिटमा धेरै इलेक्ट्रोनहरू र बढी इलेक्ट्रोनलाई फ्री गर्न मिल्नु, यो अवस्थाले गर्दा नै कपर मेटेरियललाई चुज गरिएको हो इलेक्ट्रिकल कन्डक्सनको लागि। सो याद गर्नुहोस् फर्स्ट स्लाइडको कुरा, जब सर यहाँनिर इलेक्ट्रोन हुन्छ भने, जो इलेक्ट्रोन यहाँ छ भने, इलेक्ट्रोन यहाँ छ फ्री इलेक्ट्रोन। अब जब मैले बनाएँ, सो मैले यी इलेक्ट्रोन बनाएको होइन है कपर, मैले चाहिँ यी बाहिरको फ्री इलेक्ट्रोन मात्रै बनाएको हो। सो बाहिरको मैले फ्री इलेक्ट्रोन मात्रै बनाएँ। सो यो जुन फ्री इलेक्ट्रोन छ नि, यी फ्री इलेक्ट्रोनहरू छ नि, यिनीहरू कस्तो हुन्छन् बाबु? सर हजुरले भन्नुभएको थियो इलेक्ट्रोन फ्री हुने बित्तिकै के हुन्छ? ऱ्यान्डम मोसनमा जान खोज्छ। केमा जान खोज्छ? ऱ्यान्डम मोसन। कहाँ जान खोज्छ? Random motion, random motion, random motion जान खोज्छ। यदि यो यस्तो ऱ्यान्डम मोसनमा छ भने एक अर्कासँग ठोकिँदै आफ्नो एनर्जी बनाउँछ जिरो। यहाँ के छ? नेट एनर्जी कति छ? नेट एनर्जी छ जिरो। नेट एनर्जी कति छ? जिरो छ। नेट एनर्जी जिरो भएको हुनाले अब हामीले के गर्नु पर्यो? अब मानौ तिमीसँग कुनै यस्तो सुविधा छ, इमेजिनरी हो यो कुरा, सिनेरियो इमेजिनरी हो, तिमीले यहाँबाट एउटा जोरको हुरी बगाइदियौ। तिमीले के गर्यौ? यहाँबाट एउटा जोरको हुरी बगाइदियौ। यदि यो जोरको हुरीले गर्दा, हुरी, विन्ड, स्टर्म, टोर्नाडो जे पनि भन्छ है, जोरको हुरी यहाँदेखि बगाइदियो भने यी इलेक्ट्रोन जो ऱ्यान्डम मोसनमा थिए नि, यी सबै के भइहाल्छन्? अलाइन भइहाल्छन्। They will try to move in this direction. They will try to move in this direction. अब प्रिन्सिपल अफ सुपरपोजिसनले के भन्छ? If energies are in one direction, they can be summed up. यदि एनर्जिजहरू एउटै डाइरेक्सनमा छन् भने, यदि एनर्जिजहरू एउटै डाइरेक्सनमा छन् भने तिनीहरूलाई जोड्न मिल्छ। यानि that means यी सबै इलेक्ट्रोनको एनर्जी जोडिने भयो। जो नेट एनर्जी यहाँनिर आउँछ नि, जो नेट एनर्जी I net sorry जो एनर्जी नेट एनर्जी यहाँनिर आउँछ त्यसैलाई हामी के भन्छौँ? करेन्ट भन्छौँ। के भन्छौँ? करेन्ट। के भन्छौँ? Current. So current is a form of energy, electrical energy, जो कहाँबाट आयो? नेचुरली एक्जिस्टिङ इलेक्ट्रोन हामीले बनाएको होइन है, नेचुरली एक्जिस्टिङ इलेक्ट्रोनबाट आएको हो करेन्ट, नेट एनर्जी। ठिक छ। अब मानौ यो हुरी यदि त्यति स्ट्रङ छैन, यदि यो हुरी त्यति स्ट्रङ छैन भने धेरै इलेक्ट्रोनहरू नबल्ला है। त्यहाँनिर के होला, धेरै केही इलेक्ट्रोनहरू अझै पनि ऱ्यान्डम मोसनमा गइराख्ला, केही इलेक्ट्रोन ऱ्यान्डम मोसनमा गइराख्ला, केही इलेक्ट्रोन चाहिँ जाला। सो यो बन्ने करेन्ट पनि के हुन्छ? सानो बन्छ। That means यो हुरी जो एक्चुअलीमा के रहेछ? भोल्टेज सोर्स रहेछ। के रहेछ? भोल्टेज सोर्स रहेछ। That means दुई रहेछ। यो हुरी जति पावरफुल हुन्छ नि, यो हुरी जति पावरफुल हुन्छ नि, जति पावरफुल हुन्छ यो करेन्ट पनि के हुन्छ? करेन्ट पनि त्यति नै पावरफुल हुन्छ। करेन्ट पनि के हुन्छ? त्यति नै पावरफुल हुन्छ। करेन्ट पनि त्यति नै पावरफुल हुन्छ। यदि यो हुरी पनि कमजोर भइहाल्यो, यदि यो हुरी कमजोर भइहाल्यो भने यता करेन्ट पनि जो बन्छ त्यो पनि सानै करेन्ट बन्छ। यस्तो खालको रिलेसनलाई हामी के भन्छौँ? यस्तो खालको रिलेसनलाई हामी के भन्छौँ? यस्तो खालको रिलेसनलाई भन्छौँ that is current flowing in the circuit.
Current flowing in the circuit, I mean wire, current flowing in the wire is directly proportional to the applied voltage, the applied voltage. हामी अहिले राम्रोसँग पढ्छौँ भोल्टेजको मतलब के हो, करेन्टको मतलब के हो, तर अहिले हामीले जो पढ्यौँ नि भर्खरै त्यसलाई हामी भन्छौँ ओम्स ल। ओम्स ल यसलाई के भन्छ हामी? ओम्स ल। के भन्छौँ? ओम्स ल। ओम्स लले किताबमा के लेखेको हुन्छ? If the pressure and the temperature of the circuit is kept constant, then the current flowing in the circuit is directly proportional to the applied voltage. को मतलब यही हो कि भाइ हुरी यदि जोडको भयो भने करेन्ट पनि ठुलो बन्छ, हुरी बिस्तारो भयो भने करेन्ट पनि के हुन्छ? बिस्तारै हुन्छ। सो करेन्ट भन्ने चिज एउटा एनर्जी हो जो यो वायरमा अलरेडी थियो। That means जब हामीले विद्युत घरमा, सरी, जब हामीले गएर रारा बिजुली भण्डार, महाकाली बिजुली भण्डार, यहाँका बिजुली भण्डारका कसैको नाम भन्दैछु म, होइन, अनि केदारी बिजुली भण्डार, यहाँबाट गएर हामीले जब तार किन्यौँ नि, त्यो टेक्निकली त्यो एनर्जी त्यो तारभित्र अलरेडी अभाइलेबल थियो यो इलेक्ट्रोन्सहरूको रूपमा। तर त्यो एनर्जी हामी युज गर्न सकिरहेको थिएनौँ, किनभने त्यो सबै ऱ्यान्डम मोसनमा भएर नेट एनर्जी चाहिँ जिरो भइरहेको थियो। त्यसपछि हामीले त्यो तार राख्यौँ र हामीले गएर विद्युत घरमा भन्यौँ, सर मलाई मेरो घरमा पङ्खा चलाउनु पर्ने छ, लाइट चलाउनु पर्ने छ, केही गर्नुहोस्। उसले भन्यो ठिक छ, मसँग ट्रान्सफर्मर भन्ने चिज छ, ट्रान्सफर्मरले तँलाई भोल्टेज दिन्छ, त्यो ट्रान्सफर्मरले यो हुरी बगाइदिन्छ, जब यो हुरी बगाइदिन्छ सो यी सबै जो एनर्जी मैले पाइरहेको थिएन त्यो एनर्जी मैले पाउन सुरु गर्छु। That means current is the effect, voltage is the source. Voltage is what? Voltage is the cause. Voltage नभएको भए करेन्ट पनि हुने थिएन। That means त्यो विद्युत घरमा हामी पैसा के को तिर्थ्यौँ? हामी पैसा तिर्थ्यौँ भोल्टेजको, न कि करेन्टको। यो तारमा के बगिरहेको छ? यो तारमा बगिरहेको छ करेन्ट। किन बगिरहेको छ? भोल्टेजले गर्दा। कसले बगिरहेको, किन बगिरहेको छ? भोल्टेजले गर्दा बगिरहेको छ। हेलो, केही कारणवश हाम्रो यो वायरमा करेन्टको फ्लो चाहिँ रोकिएको छ, ठिक छ। सो हामी यहाँनिर चाहिँ आज यो भिडियो एन्ड गर्नेछौँ र यो एन्ड चाहिँ हाम्रो त्यही भएर आज हामीले मजबुरी हो पनि यो भिडियोलाई पार्ट 1 भनेर बुझ्नु पर्यो र भोलि म यसको पार्ट 2 अपलोड गर्छु। प्लिज कन्टिन्युस जरुर हेर्नुहोला। Thank you. Keep learning, keep burning.